खानपानमा ध्यान दिने कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो कुरामा त हामीले ध्यान दिनु नै पर्छ। तर यो धेरै ठुलो भेग छ जुन गभर्मेन्टले हेर्नु पनि पर्छ। आम नेपालीले एउटा हाइजिनिक चाहिँ चाहिन्छ मलाई भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। तर अहिले हामीले चाहिँ सुरुवात पानीबाट गरेका छौँ, किन यो सम्भावना छ हैन। जस्तो आफैले उत्पादन गर्ने अर्ग्यानिक खाना खान्छु, घरको भन्दा बाहिरको खान्न भन्ने कुरा त्यति सम्भव नहुन सक्छ हैन। सहरी इलाकातिर त हरेक कुरा किनेरै खाने हो। हामी गाउँमा बस्ने मान्छेहरू आज यति धेरै अल्छी भयौँ, सबै तपाईँको बाहिरबाट आउने रेमिटेन्सले यति बिगार्यो हैन। हामी घरभन्दा बाहिर निस्किँदैनौँ। अहिले हाम्रो बारीहरू सबै बाँझा छन्। उस्तै गर्ने भने तपाईँको चाइनालाई हेर्नुभयो भने, हामीले तपाईँको कोरियालाई हेऱ्यौँ भने, इजरायललाई हेऱ्यौँ भने घरका छतमा पनि कति धेरै कौशी खेतीहरू गरिरहेका हुन्छन्, अर्ग्यानिक
कौशी खेतीहरू गरिरहेछन्, त्यो पनि अर्ग्यानिक गरिरहेछन्, रासायनिक मल विषादी नहालिकन।
हो। अब अहिले हाम्रो प्राय म्याक्सिमम् हामीले घरमा ठुला बडा घरहरूमा पनि हेऱ्यौँ भने त्यो फुलको लागि दुईजना तिनजना माली राखेर मेहनत गरेको पाइन्छ।